स्वागत छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। म चाहिँ दराङ जाँदैछु गाइस, आज ढिलो भयो अलिकति। अब गएर चाहिँ फटाफट सामान सबै बनाएर रेडी गरेर राख्नुपर्छ 1 बजीभित्रमा है, किनकि मेरो चटपट पसल चाहिँ चटपट खाने आउने साथीभाइहरू चाहिँ 1 बजी आउँछ, 1 बजे पछि ठ्याक्कै खाना जाने टाइममा आउनुहुन्छ है। त्यही म चाहिँ भर्खरै निस्केँ घरबाट। अनि त्यो गाइस आजको ऊ चाहिँ खतरा छ दिन चाहिँ। ल घाम टलक्क तल्किरहेछ होइन। यो चाहिँ हाम्रो मेरो घरको छेउको उस एरिया हो यो। ल ठिक छ साथी हो, केही छैन, म चाहिँ जाँदैछु। हिजो चाहिँ अनि दसैँको झारा हाम्रो बाटो सफा गरेको थियो गाइस, यस्तो राम्रो बनायो। यहाँ पुरै भुप्पै थियो, भुप्पै भन्दा पनि झारहरू उम्रेको थियो यहाँ। त्यो तल हाम्रो बालाउडी जाने ठाउँमा यो साल त चिटिक्क बनाएको छन्। हिजो झारा गर्नुभएको रहेछ, यता हाम्रो समूहले गरेन, अरूले अर्को समूहले अर्को ठाउँ गर्नुभयो होला। तल बाटो पनि भट्केको नि बनाउनु त बनाउनु भएको थियो कसले हो, तर फेरि हिजो हल्का बनाउनु भयो होला सायद। अनि म देखाउँछु कस्तो भएको छ है। त्यो साथी हो, आज दसैँ पनि आइसक्यो। सम्पूर्णलाई एडभान्समै ह्याप्पी दसैँ ल है, पछि भन्न पाउँछ कि पाउँदैन, अहिले नै ह्याप्पी दसैँ। त्यो साथी हो। ल अनि यहाँ चाहिँ म चाहिँ भर्खरै यहाँ आइसकेको छु। यहाँ पनि कसले मान्छेले खनेर लर्किन्थ्यो क्या, यहाँ पानी परेपछि नलर्किने बनाएछन्। ल यहाँदेखि सुरु छ। ल सफा गराएर रहेछन् है त। ल यहाँ पनि पुरै झारहरू चाहिँ चेतेर साइडमा फाल्नु भएको छ होइन, ठिकै भएर रहेछ। ल अब मेन भनेको तल हो, तल कस्तो बनाउनु भएको छ अब तल हेरौँ है त। ल त्यो साथी मैले अस्ति नयाँ भ्लग पनि हालेको थिएँ, क्यारीमोड भ्लग, हेर्नुभएको छैन भने गएर तुरुन्तै हेर्न सक्नुहुन्छ। यो भिडियो हेर्दा साथ है। दामी भएछ यहाँ त। ल एउटा बाइकै छिर्ने भएछ त्यहाँ त, छिर्नु त पहिला छिर्थ्यो, अहिले त एकदम गुड भयो। ल यहाँ कुन कुना पनि हिँड्छन्, तल तल हिँड्छन्, अनि माथि माथि उफ्रिपर्छ। अब म हिँड्छु कुन। ल गुड भयो है, गुड भएको छ। दसैँ आयो है साथीहरू, दसैँ आयो, तिहार पनि आयो पछि पछि, दसैँको पछि पछि। अनि त्यही हो। ल राम्रो भएछ है, अहिले त बनाएको है त्यसले, म देखाउँछु है साथीहरू। ढुङ्गा नि कहाँबाट लिएर हिँडेको तल ढुङ्गा लिएर हाल्नु भएको, ठिक भएछ अहिले त्यस्तै। यहाँ धेरै ठिक भएछ नि यार होइन। अन्त ट्याक्क यस्तो ट्याक्क ट्याक्क यहाँ टेकेर ट्याक्क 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 भएर रहेछ। बनाउनु त अस्ति नै बनाउनु भएको थियो एकजना कसले हो। ल अब चाहिँ जे होस्, पहिला यस्तो यताबाट उग्रेर यहाँबाट उग्रेर यताबाट झरेर उता झर्नु पर्ने थियो, अब चाहिँ यताबाट सिधै यता यता भएछ। ल ठिक छ। ल हाइवे एकदम गुड छ है यता। ल अनि यता चाहिँ यहाँ पनि सफा गर्नु भएको रहेछ। ल यहाँ पनि पुरै फोहोर भएर पानी परेर उस भएको थियो। यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो पानी आउँछ क्या यहाँ कन्टिन्यू। यहाँमा पानीको मूल हो कि यो कता तल भुइँबाट के अरे जमिनबाट रसा पानी हो कि माथि धानमा पानी हालेको एउटा। यो चाहिँ हाम्रो उता बेनी जाने, अनि यो चाहिँ दराङ जाने एउटा बेनीबाट आएपछि अब जाने हो गाडी आउला नि। अब बिस्तारै हिँड्ने गरौँ न ढुङ्गासम्म भए पनि है, एक्सर्साइज पनि हुन्छ, हिँड्नुपर्छ कहिलेकाहीँ। त्यो साथी हो, अब दसैँ आउँदैछ। आज कति 6 गते हो, कति कति हो यार आज यार। त्यही हो, अब बिस्तारै दसैँले अब माहौल दराङतिर हल्का माहौल देख्छु दसैँको। त्यही साथी हो है, बज्यूले घाँस काट्दैछन्। त्यही साथी हो, अब गएर च्याप्प फटाफट सामान डुङ डुङ हान्नुपर्छ। चनासना हिजै भिजाएर आएको छ, अझ चना पकाउनु पऱ्यो, आलु पकाउनु पऱ्यो, त्यसपछि बडाम भुट्नु पऱ्यो। पानीपुरी मैले हिजो पुऱ्याएको छु, अनि तरकारी पानीपुरी तरकारी बनाउनु पऱ्यो आलु सोहेर। त्यो साथी हो, अनि पानी भ्याइएछ भने पानी जोड्नु पऱ्यो, पानी हाल्नु पऱ्यो चर्पी सर्पी सबैमा, अनि भाँडा माझ्ने पानी, अनि त्यसपछि पानी पनि भर्नु पऱ्यो है। काम त टन्नै छ त कहाँ थियो दसैँको मुख्य मामा यात्रा रिङ्गल देखाउँदैन आमा। पहिले त बनाएको त कति यार, बनाएको कि यसपालि त अझै खोला ठुलै छ यार। अब खोला पनि अब बिस्तारै अब एक दुई दिन त यसो असला माछा नि खाने होला। वर्षको वर्ष खाएको, वर्षै वर्ष दिन वर्षैपछि खाएको। अहिले त यो मुखले त असला माछा खोज्न लाग्यो त। वाह यस्तो छ त खोला त अनि ठुलै छ। जे होस् अब खोला बिस्तारै घट्दैछ। यसपालि त माछा जे होस् खतरै छ होला कि पहिलाभन्दा झन् खतरा छ होला, किनकि आज खोला उस गरेन नि त यति साह्रो। खोला त ठुलै छ अझै, ए छेउछेउ आयो नि। ल ऊ त्यसमा चाहिँ ठाउँको हो त बाला यार, हवामा क्या। यो चाहिँ खतरा ठाउँ हो क्या यो ठाउँ। त्यो के अनि मचाएर गयो त्यसले त यार, उड्या छ कि उड्या छ। ल त्यो साथी हो बुलुरा एउटाबाट पनि रन्किरहेको छ त आमा। दसैँको बेलामा अलिक बिस्तारै चलाऊ ए साथी हो, ड्राइभर साथी हो, बिस्तारै चलाऊ। दसैँको बेलामा डर चलाउला। पिस त पिस सकेर कहाँ पिस भन्ने रन्कारै हुन्छ र होइन। दसैँ होला फ्यात्त के हो भने सुनकाटा स्वात्त गयो त हो होइन। जिन्दगी झन्डुबाम। स्पिड चाहिँ कन्ट्रोल गर्नुपर्छ, स्पिड चाहिँ कमै गर्नुपर्छ जहिले होइन। हो दलाउने यस्तो मजा छ भित्र प्यासेन्जरलाई पनि दलाएर त बिचरा यार होइन, त्यो भन्न नसकेर पो हो त। ठिकै चलाएपछि त घन्टेमा जति पनि चाँडै पुगिन्छ त अनि होइन। के हो केटा हो? हाम्रो अर्को राजा आयो फेरि, बाउ रोडको बाउ सम्मै यहीले खतम बनाउँछ झन्। साथीहरू त यहाँ त हिजो दरबार आउँदा बेलुकी देखिन्थे च्याङ्राहरू टन्नै आइसकेका छन्। ल यहाँ बसेर रहेछन् यिनीहरूले, हेर त छ होला लगभग। आमामा कति धेर छ यार, सब चरा बसेको त्यहाँ। ल हेर सब निस्कायो, ल जाने बेला भएछ टन्नै टन्नै। ल हेरौँ त, वाह अझै निस्किरहेछ त्यहाँ, यहाँबाट थुप्रो छ त। अबै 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 कति करोडको छ होला यो? या अब एउटालाई अब 50 कति पर्छ कि होइन, यो त महँगो पो हुन्छ त यार। ल साढे दसैँ आयो है त, दसैँ आयो। हेरौँ त यहाँ यिनीहरूले मचाएको। अबै अबै केलाई यस्तो मचाउँछ नि। कतिवटा छ दाइ? कतिवटा छ? हजुर 200। ए ल है त ल, आम्मामा 200वटा छ अरे त गाइसले, हेर त। लस्कर 3-4 जना आउनु भएको रहेछ। कहाँबाट ल्याउनु भयो? मुगुरारा। हजुर ल ल त है, मुगुराराबाट आएको च्याङ्रा खान चाहनुहुन्छ भने हाम्रो यता उमा आइसकेका छन् है, फिल्डमा आइसकेका छन्। खतरनाक 200 भन्दा बढी छ अरे। ल बबालै बबाल। यसको त अनि एउटैको अनि कति 50-60 हजार पर्दैन होला कि कति अरे यार। अनि भनेपछि त अनि 200वटा छ भने त कति भयो अरे, हिसाब नगर मलाई यार त। 200वटा भनेपछि त। अनि यो चाहिँ हाम्रो रातडुङ्गा है त, रातडुङ्गा हेरेर एकदम सुनसान देखिन्छ यार। के हो यस्तो यार, के भयो? यो तिनजना है, तिनजना को होला नि? यिनीहरू मान्छे नि होलान् कि यिनीहरू ठ्याक्कै तिरपल चरेर बनाएको त होइन, तिरपल चाहिँ चढ्नुहुन्न है त साथी हो। बाइकको लोडले भ्याउनु भयो। हिरो भन्दामा तिनजना गरेको भिडियो पोस्ट गरेर आएको। त्यही साथी हो, म चाहिँ रातडुङ्गा जाँदैछु।
ल है त, एकछिनपछि देखाउँछु म। यो चाहिँ हाम्रो ढुङ्गा यहाँ रहेको छ है त। गाडी त आउनु त के नि यार, बर्बाद भयो त नि। बिजुलीको पनि यहाँ लिएर आएछन्। अब पैसा तिर्ने बेला आइसक्यो। ल बिजुलीको ल टमाटर। ल साथीहरू, हस् त धन्यवाद, बाई बाई, फेरि भेटौँला है त अर्को भ्लगमा।